नमस्कार दर्शकवृन्द, नेपाल परिवर्तनको देश, सयौं आन्दोलन, राजनीतिक उथलपुथल र अनगिन्ती एकता र विभाजनका कथाहरू। यो एउटा सानो देश, तर यहाँ पछिल्ला वर्षहरूमा भएको राजनीतिक हलचल दक्षिण एसियाको सबैभन्दा जटिल सत्ता खेलको कथा बनिसकेको छ। सडकमा लाखौं युवाहरूको आक्रोश, सोसल मिडियामा हरेक सेकेन्ड फैलिँदै जाने अभियान र अनलाइनबाटै सत्ता हलाउने रहस्यमय एक नेटवर्क। नेपालको इतिहासमा लोकतान्त्रिक आन्दोलनहरू, क्रान्ति र राजनीतिक संक्रमणका कथाहरू धेरै सुनिन्छन्, तर यो पटक कसैले कल्पना नगरेको नयाँ मोड आएको छ। परम्परागत दलहरू कमजोर, युवा पुस्ता क्रोधित र राज्य संयन्त्र असुरक्षित भएको छ। अनलाइन नेटवर्कको शक्तिले दलीय सरकार लखेट्न, प्रधानमन्त्री चयन र संसद विघटनसम्मको खेल सकेर अहिले देशभरि नयाँ युगको सुरुवात, नेतृत्व परिवर्तन र लोकतान्त्रिक निर्वाचनको पक्षमा अभियान चलाइरहेका छन्। यही असुरक्षित वातावरणमा पुराना नेतृत्वहरूको एक समूह सुरक्षित हुन खोजेका छन्। उनीहरू सुरक्षित हुन एकताको अस्त्र प्रयोग गरेका छन्, तर त्यो यस्तो अस्त्र जसले संहार होइन, निर्माण गरेको छ। नेपाली कम्युनिस्ट पार्टीको नाम नयाँ तर नेतृत्व पुरानै। कार्तिक 19 गते माओवादी केन्द्र, एकीकृत समाजवादी र अन्य साना घटकहरू मिलेर बन्न पुगेको छ नेपाली कम्युनिस्ट पार्टी। मातृभूमि अभियानका भीम रावल पनि मिसिएका छन्, तर प्रश्न उठ्छ, एकता ठूलो तर नेतृत्वको अनुहार किन उस्तै? नयाँ नाम, नयाँ घोषणा पत्र, तर नेतृत्व किन पुरानै? 36 वर्षदेखि नेतृत्वमा पुष्पकमल दाहाल, 15 वर्ष महासचिव र 4 वर्ष अध्यक्ष भएका माधव नेपाल, पूर्व एमाले अध्यक्ष झलनाथ खनाल, पूर्व उपाध्यक्ष वामदेव गौतम, अधिकांश 70 वर्ष उमेर पार गरेका। एकतामा नयाँपन छ भनिए पनि नेतृत्वमा पुरानै अनुहारको भरमार छ। उनीहरू अहिले प्रदेश प्रदेशमा एकता सन्देश सभा गर्दैछन्। दाहाल, नेपाल, खनाल, गौतम, नारायण काजी, भीम रावल, उही चेहरा, उही शैली, उही भाषणको धुन सुनिन्छ। नेपालले नयाँ दल चाह्यो तर पार्टी बने पुरानै नेताबाट। एकता भनियो तर देखियो पुराना प्रवृत्ति। जनताको आन्दोलन थियो जेनजी, तर मञ्चमा उभिएका अनुहार उही 2-4 दशक पुराना। नाम नयाँ नेपाली कम्युनिस्ट पार्टी, तर नेतृत्व उही। जनताले देखेको परिवर्तन खोइ? किन युवा पुस्ता यो एकताको अस्त्रले जन्मेको पार्टीलाई नयाँ बोतलमा पुरानै रक्सी भन्छन्? नेपालमा कम्युनिस्ट राजनीति छाल जस्तै उठ्ने, भत्किने, फेरि मिल्ने, फेरि फुट्ने, यो 40 वर्षको चक्रमा कहिल्यै ब्रेक लागेन। 2048 देखि 2081 सम्म कम्तीमा 19 जना शीर्ष नेताले आफ्नो पार्टी पुनर्गठन वा विभाजन गरे र फेरि नेतृत्वमा उभिरहे। यी सबै मध्ये सबैभन्दा बढी क्रमभंग गर्ने व्यक्ति पुष्पकमल दाहाल। त्यसैले जेनजी आन्दोलन देशका पुराना नेतृत्व विरुद्ध आवाज उठ्यो। नेतृत्व, शासन, शक्ति र सत्ता गुमाउने भइले नै होला। दाहाल, नेपाल, खनाल, गौतम, रावल जस्ता 70 बढी नेताहरू फेरि एउटै छातामुनि गोलबन्द भएका छन्। यो देशका लागि, युवाका लागि, पार्टीका लागि पुनर्जीवन हो कि पुनरावृत्ति? भदौ 23 गते यो दिनले देश हल्लाइदियो। सडकमा जेनजी उठ्यो। युवाहरूले दलहरूलाई प्रश्न गरे, तपाईहरू कहाँ चुक्नुभयो? तर दलहरूले जवाफ दिएनन्, दिन सकेका छैनन्, दिन सक्ने अझै शैली र चरित्र देखाउन सकेका छैनन्। तर 2 महिनामा नै एकदमै हतारमा एक दर्जन भन्दा धेरै दल, घटक, मोर्चा, समूह रातारात भदौ 24 गते नेपाली कम्युनिस्ट पार्टी भइदियो। नयाँ पार्टीले दाबी गर्यो, हामी बदलिएर आएका छौं, जेनजीलाई साथ दिन्छौं, कार्यशैली परिवर्तन हुन्छ। तर जेनजी आन्दोलनले मागेको रूपान्तरण कहाँ छ? खोइ मञ्चको दृश्यहरूमा पुरानै बोली, पुरानै शैली र पुरानै राजनीतिक रंग देखिएको छ। दाहाल भन्छन् हामी बदलियौं, माधव नेपाल भन्छन् सबै नेता उस्तै हुँदैनन्, तर भाषणमा मसला थपे पनि समग्र सन्देश चाहिँ उही एमाले अध्यक्ष केपी शर्मा ओलीको विरोध, उही आत्मआलोचना, उही एकता संवाद। जेनजी पुस्ताको माग देशमा सुशासन, पारदर्शिता, जवाफदेहिता, युवाको विदेश पलायन रोक्न रोजगारी र त्यसका लागि नेतृत्वको रूपान्तरण। तर एकता सन्देश सभाको सन्देश पुरानै राजनीतिक नाटक र नौटंकी। जनता समक्ष जानु त राम्रो हो, तर अनुहार र सन्देशमा नयाँपन छैन, शैलीमा परिवर्तन छैन, सोच र दृष्टिकोण उस्तै। पुराना दलका पुरानै नेताहरू जेनजी पुस्ताले समेट्ने बहाना मात्र छ। जेनजी आन्दोलनले मागेको थियो नयाँ सोच, नयाँ कार्यशैली, नयाँ नेतृत्व। तर आज के नेपाली कम्युनिस्ट पार्टीले त्यो रूपान्तरण देखाएको छ कि फेरि एकपटक नयाँ नाममा पुरानै राजनीतिक स्वभाव? अवस्था बदलिन युवाहरू आन्दोलनमा शहीद भए, तर दल भने उस्तै, पुरानै जस्ताको त्यस्तै। किन नेपाली कम्युनिस्ट पार्टीका धनगढी, दाङ, पोखरा, विराटनगरका सभाहरूको बारेमा सम्झौँ त। चारै सभामा मञ्चमा उभिएका सबै प्रमुख नेता दाहाल, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल जस्ता नेताहरू जीवनमा 40 वर्षभन्दा बढी राजनीति गरिसकेका छन्। तर पार्टी दावी गर्छ हामी नयाँ पुस्ताको प्रतिनिधि हौं। दाहाल भन्छन् हामी बदलिएर आएका छौं, नेपाल भन्छन् हामी सचेत छौं, देशको ठूलो पार्टी बनाउनु छ। खनाल भन्छन् मार्क्सवादले नै समाधान दिन्छ, गौतम भन्छन् हामीलाई जनताले फेरि माया गर्छन्। यी नयाँ दलका खोल ओढेका नेताहरूको भाषणमा सुनिने नयाँ शब्द जेनजी आत्मालोचना, समसामयिक परिवर्तन, तर शैली पुरानै, दलीय मतियार, व्यक्तिगत आरोप प्रत्यारोप, ओली केन्द्रित व्यङ्ग, पुरानै कम्युनिस्ट भाषण शैली। आत्मालोचना भनियो तर कसैले ठोस गल्ती स्वीकार गरेनन्। भाषण बदलिएन, सन्देश बदलिएन, अनुहार त झनै बदलिएन। दाहालले दावी गरे यो एकता चुनाव जित्नका लागि होइन। नेपालले भने हामी नै संविधानका रक्षक, रावलले भने हामी जेनजीको दिशा बोध गराउँछौं। तर चारै सभामा एक पटक पनि जेनजीको नेतृत्व कसरी बनाउने, जेनजीका मुद्दा के के, तराई पहाड सम्बन्ध, अर्थतन्त्र, कर, डिजिटल नीति, कहीँ पनि विस्तृत योजना पाइएन। दाहालले अनेकौं पटक लेखेका चुनावी घोषणा पत्रका कोक्रा नारा सुनाउँछन्। निशुल्क शिक्षा, निशुल्क उपचार, जलविद्युत आयोजनाको विकास, कृषिमा आधुनिकीकरण, देशको सुरक्षा व्यवस्था खतरामा, विदेशी शक्तिको चलखेल छ, त्यसैले सबै नागरिकलाई सैनिक बनाउनु पर्छ। जसले यो कम्युनिस्ट पार्टी एकताको माग जनताबाट होइन, राजनीतिक अस्तित्व जगाउन नेताबाट आएको स्पष्ट छ।
मैले भने राष्ट्रको हितको लागि र जनताको हितको लागि नयाँ ढंगले समर्पित भएर अगाडि बढ्ने उद्देश्यका साथ एउटा निश्चित सिद्धान्त, वैज्ञानिक समाजवादको कार्यक्रम र नेपालमा आर्थिक समृद्धिका लागि कृषिमा आधुनिकता र क्रान्ति, उद्योगमा आधुनिकता र नेपाली युवाहरूलाई देशभित्रै रोजगारी सृष्टि गर्ने उद्देश्यका साथ शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउने। अब नेपाली कम्युनिस्ट पार्टीले शिक्षा र स्वास्थ्यमा अहिलेसम्म जे अपनाइएको छ त्यसको ठाउँमा हामी आम जनताको लागि सर्वसुलभ बनाउने नीति लिनेछौँ। उद्योग, पर्यटन, जलस्रोत जस्ता क्षेत्रमा क्रान्तिकारी ढंगले काम गर्ने संकल्पका साथ हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ।
जेनजी आन्दोलनको दबाव, पुराना दलप्रति अचानक घटेको विश्वास, निर्वाचन समीकरण मिलाउने रणनीति, ओली विरुद्ध काउन्टर ब्लक बनाउने योजना, शीर्ष नेतृत्वको शक्ति सुरक्षित गर्ने प्रयास स्वरूप यो एकता भएको स्पष्ट छ। यो एकता परिवर्तनको लागि होइन, सर्भाइभल मेकानिजम हुन सक्ने संकेत मात्रै हो। यो एकता चुनावी रणनीति मात्रै हो। नेपाली कम्युनिस्ट पार्टी एकता राजनीतिक रूपमा ठूलो घटना हो, तर परिवर्तन तब मात्रै सम्भव छ जब पार्टी नेतृत्व आफैलाई बदलन तयार हुन्छ। तर चारवटै सभामा यस्तो संकेत देखिएन। नयाँ पुस्ताको नेतृत्व, नयाँ भाषा, नयाँ सोच कहीँ पनि देखिएन। भनेर मात्र परिवर्तन हुँदैन, देखाएर अनुभूति गराएर परिवर्तन हुन्छ भन्ने कुरा यी नेताहरूले भुलिसकेका छन्। तर नेपाल परिवर्तन खोजिरहेको देश, युवा पुस्ताले नयाँ बाटो खोजिरहेको समय, देशका लाखौं युवाहरूको आक्रोश, सोसल मिडियामा हरेक सेकेन्ड फैलिँदै जाने अभियान र अनलाइन बसेर सत्ता हलाउने रहस्यमय नेटवर्क देशभरि फैलिसकेको छ, जसले दलीय सरकार लखेट्यो, राजनीतिक समीकरण उल्ट्यायो र देशको सत्ता संरचना नै बदलिदियो। यसका सूत्रधारक को, किन, कसरी यी पुरातन सोचले ग्रसित दलहरूले खोजी पनि गर्न चाहेका छैनन्। यो नेटवर्क केवल विरोधका लागि होइन, यो युग परिवर्तनको संकेत हो, जुन परम्परागत शैलीमा चलेका र सत्ता स्वार्थमा लिप्त दलहरूलाई सम्झिने अवसर पनि दिएको छैन। यो नेटवर्कले सत्ता, दलीय शासन र संसद फालेर देश बदल्ने अभियानमा निरन्तर अघि बढिरहेका छन्, तर पुराना दल र नेता हेरेको हेरै अवस्थामा छन्। मोबाइल, ल्यापटप, कम्प्युटरको स्क्रिनमा जन्मिएको आन्दोलनले पाखा लागेका राजनीतिक नेतृत्व वर्गले अझै बुझ्न सकेका छैनन्, किनकि नेताहरूको परम्परागत शैलीको सभा व्यवस्थापन र नेता कार्यकर्ता परिचालन शैली त्यही झल्किन्छ। युवाहरूले बिना कुनै खर्च आफ्नो सन्देश एक क्लिकमा तत्काल लाखौं व्यक्तिसम्म पुर्याएर देशको राजनीतिक बदलिदियो। तर पुराना नेताहरूको अझै पुरानै शैली, महिना दिन लगाएर सभाको तयारी, लाखौं खर्चेर सभा आयोजना, दिनभरि बेरोजगार भएर भोकै प्यासै बसेका नेता कार्यकर्ता समर्थकलाई उही पुरानै रटानको भाषण सुनाउने शैली कायमै छ। नेपाली कम्युनिस्ट पार्टीको चारवटै सहरमा भएको एकता सन्देश सभामा हामी सबैले यही देखियौं। तर अहिलेका युवाहरूले अनलाइनलाई मुख्य राजनीतिक केन्द्र बनाएर अघि बढिरहेका छन्। नेताहरूले त्यसको भ्यौ पनि पाउन सकिरहेका छैनन्, किनकि यो अनलाइन नेटवर्कको सञ्जाल अत्यन्त संगठित छ। कुनै सामान्य अनलाइन ग्रुप होइन। तहगत संरचना, समन्वयकर्ता, तथ्य विश्लेषण समूह सब संरचना मिलेको छ। जुन नेटवर्कमा लाखौं युवाहरू सक्रिय सदस्य छन्, उनीहरूको शक्ति संगठित डिजिटल प्रभाव शक्ति हो र यिनै डिजिटल हल्लाहरूले देशको राजनीतिक स्वरूप फेरेर आफ्नो अभियानमा लक्ष्यमा अघि बढिरहेको छ। यो नेटवर्कमा प्रशासनिक स्तर छन्। थोरै सदस्यले केवल आवाज सुन्छन्, लेखेका हेर्छन्, आवश्यक परे छलफल बहस अनलाइनमै गर्छन्, तर कसैले कसैलाई प्रत्यक्ष भेट्दैनन्। सबैको सल्लाह छलफल घर बसी बसी काम गर्दा गर्दै हुन्छ, निर्णय गर्छ, सोझै कार्यान्वयनमा जान्छ, कसैले थाहा पनि पाउँदैनन्। तर त्यसको प्रभाव देशभरि सबैले देखि नै रहेका छौँ। युवाहरू अनलाइन नेटवर्कमा एड गरेर आम नागरिकलाई जोडिरहेका छन्, तर राजनीतिक दलहरू अझै पार्टी प्रवेश, साधारण सदस्य, क्रियाशील सदस्य, संगठित सदस्य, पूर्णकालीन सदस्य महिनौ लगाएर र करोडौं खर्चेर वडादेखि केन्द्रसम्मको महाधिवेशनबाट नेतृत्व चयनको लडाईँमा अल्झिरहेका छन्। अहिले सत्ता भौतिक भवनमा होइन, अनलाइन नेटवर्कको हातमा छ। यो नेटवर्कले आफूलाई वैकल्पिक नेतृत्व, डिजिटल सुशासन ढाँचाको रूपमा प्रस्तुत गर्न थालेको छ। यो नेटवर्क चार भागमा विभाजित छ। प्रचार विभागले प्रचार प्रसार र अनेकौं दबाव समूहहरू निर्माण गरेर काम गर्दैछन्। गोप्य सूचना विभागले नेता, प्रभावशाली लगायतका व्यक्तिहरूको व्यक्तिगत सम्पूर्ण डाटा अध्ययन विश्लेषण गरिरहेका छन्। न्यारेटिभ ल्याबले सन्देश निर्माण गरिरहेका छन्। फिल्ड मोबिलाइजर देशभरि भित्र भित्रै अभियानहरू चलाइरहेका छन्। यो संरचना परिष्कृत, जटिल र शक्तिशाली छ, तर बाहिर सबै अनभिज्ञ छन्। यो नेटवर्कले गरेको प्रभाव देशभरि फैलिएको छ। परम्परागत राजनीति गर्ने नेताहरू यो नेटवर्कको छेउ पनि पुग्न नसकेको अवस्था देशभरि निर्माण भएको छ, किनकि उनीहरू डेटा, रणनीति र मनोविज्ञानमा खेलिरहेका छन्। युवाहरूको यो तयारीका साथ चलिरहेको परिवर्तनको अभियानबीच पुराना नेताहरू फेरि एकपटक नयाँ नाम लिएर फर्किएका छन्। तर प्रश्न एउटै छ, के नाम परिवर्तनले संस्कृति बदलिन्छ? के अनुहार पुरानै राखेर पनि पार्टी नयाँ हुन सक्छ? नयाँ नेपाली कम्युनिस्ट पार्टीको भविष्य जनताले दिने अवसरमा निर्भर छ। तर के अनलाइन नेटवर्कमा आबद्ध भएर बहस छलफल चलाइरहेका जेनजीको आवाज पुरानै शैलीले सुन्न सक्छ? अनलाइन नेटवर्कको अगाडि पुरातन शैलीले अस्तित्व रक्षा हुन्छ? भविष्य खुल्ला छ, तर उत्तर जनताले दिनेछन्। नेपाल बदलिन्छ, तर राजनीति बदल्ने कि नबदल्ने यो अब मतदाताको हातमा छ। त्यसैले रूपान्तरण नेतृत्व वर्गले शब्दमा होइन, व्यवहारमा देखाउनै पर्छ। त्यसको लागि नेतृत्व बदलिनै पर्छ। तपाईलाई के लाग्छ, नेता बदलिन्छन्? तपाई आफ्नो विचार कारण सहित कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।